Hello guys, welcome back to my channel. फेरि पनि आइसकेको छु म चाहिँ हजुरहरूको सामुन्ने एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो अनि भ्लग लिएर। If you are watching me for the first time, म चाहिँ दाङ देउखुरीबाट मनिष पोखरेल हजुरहरूको सामुन्ने, हजुरहरूको माझ आइसकेको छु। म चाहिँ भ्लग बनाउने गर्छु। अनि त्यसपछि आज चाहिँ के को बारेमा भ्लग हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पाइ नै सक्नुभएको होला। आज चाहिँ रहेको छ हाम्रो ज्ञानज्योति कलेज 11 welcome रहेको छ। Welcome चाहिँ हाम्रो ज्ञानज्योति फाउन्डेसन सबै जति दाङभरि जति पनि छ सबैको तुलसीपुर हुँदैछ। तुलसीपुर चाहिँ यहाँबाट कति होला, 40-45 किलोमिटर छ यहाँबाट। यहाँबाट जानु तुलसीपुर गएर अनि त्यहीँको तुलसीपुरको ज्ञानज्योति उसमा, ज्ञानज्योति स्कुलमा चाहिँ हुन्छ हाम्रो चाहिँ प्रोग्राम। अनि त्यसपछि मलाई चाहिँ यस्तो प्रोग्राम यस्तो यस्तो बेलामा, यस्तो यस्तो भएको बेलामा चाहिँ पुरै कस्तो पुरानो साथीहरूको याद आउँछ। अनि के अरे, पहिला पुरानो साथीहरू भएको भए चाहिँ कति रमाइलो गर्थ्यो होला जस्तो लाग्छ। केही छैन, नयाँ साथी पनि बिस्तारै बिस्तारै होला न। अहिले पनि छन् छन त अलिअलि त, तर त्यस्तो धेरै पुरानो जस्तो त कहाँ हुन्छ र। ओल्ड is gold भने जस्तै होइन, पुरानो जस्तो त कहाँ हुन्छ र, जति जे भए पनि। र केही छैन, जिन्दगीको मोडमा कति साथी आउँछन् जान्छन्, साथी बनाउने क्रम र जाने क्रम जिन्दगीको मोडमा भइ नै रहन्छ। केही छैन, त्यसलाई चाहिँ हामीले एउटा प्राकृतिक नियम जस्तो मान्नुपर्छ अनि अगाडि बढ्नुपर्छ, त्यही हो कुरा। अनि आज चाहिँ म चाहिँ जाँदैछु त्यही वेलकममा, के कस्तो हुन्छ ज्ञानज्योतिको welcome भनेर हजुरहरूलाई देखाउने छु। अनि म चाहिँ टाई किन लगाएन भन्नुभयो होला। टाई चाहिँ आएको थिएन अरे अस्ति, अनि टाई आएको थिएन अरे। अनि अस्ति फेरि के हिजो सोधेको, भोलि आउँछ, सर्ट प्यान्ट लाएर आउने, यतैबाट लाएर जाने भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले सर्ट प्यान्ट लाएर गएको छु ट्याक्क परेर, अनि जान लागेको छु। अनि यहाँ टाई चाहिँ उहीँ गएर आएको रहेछ भने उहीँ गएर लाउँछु, नत्र यस्तै जान्छु बालै फरेर। अनि त्यसपछि फेरि यस्तै जान्छु। त्यहाँको welcome चाहिँ कस्तो हुन्छ हेर्नु होला है त। त्यसको लागि चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। साथीहरू, म चाहिँ यहाँ हाम्रो मामा घर अगाडिदेखि भ्यानमा चढ्छु, त्यही भएर म चाहिँ यहाँ भ्यानको वेट गर्न जाँदैछु। अहिले चाहिँ बिहानको कति 6 बजिरहेको, आज चाहिँ भ्यान पनि अलि छिटो आउँछ भन्दै थियो। म चाहिँ यता यस्तो यस्तो बाटोबाट मामा घरको अगाडि भ्यान रोक्न जाँदैछु। साथीहरू, हामी चाहिँ भ्यान वेट गरिरहेछौँ। सदा आउने टाइमभन्दा अगाडि आउँछ भने आज झन् 35 हुन लागिसक्यो, अझै आएन। यहाँ चाहिँ सिरिया बसिछिन् टुसुक्क लाएर। हेलो सिरिया, स्वागत छ तिमीलाई मेरो भ्लगमा। हाई भन। स्वागत छ। अनि हामी चाहिँ वेट गरिरहेछौँ है त भ्यानको। साथीहरू, हामी चाहिँ स्कुलमा आइसक्यौँ। सफवान अगाडि अगाडि हिँडिरहेछ। मेरो पहिलाको गोर्खादेखिको साथी यही छ एउटा साथी। हामी जाँदैछौँ अब चाहिँ।
साथीहरू, हामी चाहिँ जान लाग्यौँ अब। यहाँ हल्ला खल्ला छ। लमहीको ज्ञानज्योतिदेखि अब तुलसीपुरको ज्ञानज्योतिमा पुगेर भेटौँला है त। बिचबिचमा देखाउँछु पनि हजुरलाई भ्यूहरू। साथीहरू, लाग्यो है त, बहुत हल्ला छ। हो, हल्ला कति सुन्नुहुन्छ हल्ला पनि, त्यही भएर म चाहिँ ब्याकग्राउन्ड म्युजिक लगाइराखिदिन्छु है। मित्र, स्वागत छ साथी तिमीलाई। चाहिँ हल्का साई पर्सन छन्, हल्का लजाउँछन्। हामी चाहिँ लाग्यौँ अब लमहीबाट। यहाँ छन् मेरो एउटा सानोमा पढाएको मित्र, सँगै पढाएको सुप्रिम। घोडै आयो, घोडा।
पुरा लाइन लागेर जाँदैछौँ। अब चाहिँ हामी कार्यक्रमतिर प्रस्थान हुँदैछौँ है त साथीहरू। साथीहरू, मान्छे हेर्नु एकपटक, मान्छे एउटा मेलाभन्दा कम छैन क्या, एउटा महोत्सवभन्दा। साथीहरू, कार्यक्रम चाहिँ सुरु भइसकेको छ। बल्ल बल्ल दुईटा उ गरेर सिट हायर गरेर यहाँ चाहिँ हामी बस्या हौँ। साथीहरू, रुन त रोएनौ? रुन्छन् के नि फेरि। साथीहरू, दसैँ आयो, दसैँ।
हजुर किन बोल्नु भएको छैन? यसरी चुप नबस्नु है, मलाई डर लागेको जस्तो भइसक्यो। बोल्नु न दादा, बोल्नु न, बोल्नु न।
यता छ खतरा यार। अब चाहिँ स्योर नमुछ्यामा दहीमा टिका गाना आउँछ।
गुजबम्स आयो गाइस, यस्तो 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 खतरा खाने क्यामेरामा त्यति क्याप्चर भएन। ल।
कैसा लगा मेरा मजाक?
ल मरेकै रहन्छ।
यस्तो पनि प्र्याङ्क हुन्छ? अब त मरिस्।
प्र्याङ्क रे गाइस, सिट भयो।
देशमै हुनुहुने वा परदेशमा रहेर आफ्नो कर्मक्षेत्रमा व्यस्त रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख, शान्ति, स्वास्थ्य र समृद्धिका लागि आउँदै गरेको नेपालीहरूको यस महान चाड विजयादशमी।
त्यत्तिकै मान्छे रोएर उधुम भएको थियो बिना काम। लास्टमा प्र्याङ्क। साथीहरू, यो चाहिँ हाम्रो लमेको ज्ञानज्योतिको हो है। ल गाना छ कहाँ।
हजुर पश्चिम दिशामा। साथीहरू, एक्सपेक्टेसन भर्सेस रियालिटी। यत्रो भोक लागेको थियो, यत्रो भोकको फल यही हो। हेर्नु न मासु, नन भेज रे मासु, हेर्नु न मासु कट्ठै।
दोस्रो गिलास तान्दाखेरि पुरै बिग्रिने, त्योभन्दा नि बढी भए गाह्रै बिग्रिने, किन होला सेन्टरमा पानी मिसाउने।
महानुभावहरू।
शैलिजा, के भा, रमाइलो भएको छ कि नै? रमाइलो।
तिमीलाई फेरि झ्याउला बिचमा चटक देखेर। कार्यक्रम चाहिँ जे होस् रोमाञ्चक हुँदैछ लास्ट चाहिँ नै।
जाने भए जाऊ, माया अब धेरै नसताऊ। हो, तिम्रो त्यो चाल देखेर आज फुलफुरी लाग्यो नि हौ। आज फुलफुरी लाग्यो नि हौ। कुमारी जननी देह, कुमारी जननी देह,
हाम्रो चाहिँ सम्मान भइसक्यो, अब अरूको हुँदैछ, यहाँ सुन्निन्न, त्यही भएर म यहाँ क्यामेरामा मुख काटेर बोल्दैछु।
ढाका टोपी शिरमा मेरो कम्मरमा पेटी, मान्छे हेर्दा केटाकेटी कुरा गर्छौ जेठी, हामी जस्ता पाउँदाहरू हिँड्छन् मरिमेटी। भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी। ए होइन भने, ए होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई। छातीमा मेरो यो छोटो बोटो, कम्मरमा खुर्पेटो सोध रामालाई। मरदको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोध रामालाई, आहा म जस्तो कोही केटो सोध रामालाई, आहा म जस्तो कोही केटो सोध रामालाई, आहा।
सबैजनाले म सँगसँगै गाइदिनु होला है।
गजालु तिम्रा आँखा, लजालु भाका तिम्रा, अड्कलै गर्न गाह्रो बयानै गरौँ कबाट लड्यो समाउ कि ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउने नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर। खिला ताराहरूमा चम्किने जुन मेरी माया, सागरमाथि मेरी माया, धरतीमा नि मेरी माया।
लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको। लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको। नपुग्दै मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी, भन सोल्टी, बरोबर नढाँटी। बग्यो खोला बिस्तारसम्म ही तिम्रो माया, कलेजीमा डम्म ही बग्यो खोला बिस्तारसम्म ही तिम्रो माया, कलेजीमा डम्म ही आँखैमा गाजलु लपक्कै भन माया, लगाइदेऊ कि चपक्कै बैसैमा, आहा बैसैमा मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी।
भन सोल्टी बरु गर्न यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे। गुनगुनाउने गुनगुनाउने स्यालु भमरा फुल्दा रहेछन् रे। ए मुखले चढेसी मचाउला रेली मै टरक चढेसी, मचाउला रेली मै टरक चढेसी। आहा।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा।
साथीहरू, प्रोग्राम चाहिँ समाप्त भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ आफ्नै स्कुलतिर, आफ्नै घर घर। साथीहरू, यो चाहिँ त्यही ज्ञानज्योतिकै अर्को ब्रान्च हो। यहाँ चाहिँ फुटसल सुटसल पुरा रहेछ। भविष्यमा लमै पनि यस्तै होला, तर त्यति बेला चाहिँ हामी विडम्बना बिदाई भइसक्छौँ होला बाट नि। यही ब्रान्चमा पढ्न मन लाग्यो साथीहरू, के गर्ने होला अब? झ्याममा हाम फाल्थ्यौँ कि क्या हो? यही ज्ञानज्योतिमा पढ्न मन लाग्यो कि के गरौँ? के लमैको ज्ञानज्योति छोडिदिएर घोरै अरे तुलसीपुर आऊँ त। तुलसीपुरको नि के पाठशाला अरे यो त ज्ञानज्योतिकै ब्रान्च।
हेलो गाइज, म चाहिँ के अरे बाहिर फेरि ढ्याङ ढ्याङ र ढुङ ढुङ चल्या। म चाहिँ झ्याल लगाउँछु आँटे। म चाहिँ यो वेलकमको भ्लग थियो होइन, अनि welcome सकिएको लगभग 1.5-2 हप्तापछि भ्लग इन्ड गर्न आइसकेको छु। मैले चाहिँ के अरे आज एडिट गरिरहेको थिएँ अनि झ्याप्प देखेँ एडिटै अरे के अरे इन्डै गरे आइन्छु भ्लग, अनि त्यही भएर चाहिँ मैले इन्ड गर्दैछु। अनि रमाइलो भयो welcome चाहिँ, त्यही हो, पहिलाको साथीहरूको याद आयो। पहिलाको साथीहरू भएपछि झन् अझै रमाइलो हुन्थ्यो होला, तर केही छैन, यस्तै हो जिन्दगानी दर्पण छाया, साथी आउँछन् जान्छन्, त्यो क्रम भइ नै रहन्छ। अनि
Do ba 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 do do ba do boo.
अनि पर्सिदेखि चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ पर्सिदेखि चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमी रहेको छ। विजयादशमीको सुरुवात हुनेछ पर्सिबाट चाहिँ घटस्थापना रहेको छ। अनि त्यो घटस्थापनादेखि चाहिँ मैले के अरे नवमी, घटस्थापनादेखि नवमीसम्म चाहिँ मैले एउटा भ्लग गराउँछु छुट्टै, अनि त्यसपछि चाहिँ दसैँको छुट्टै बनाउँछु। अनि त्यो भिडियो पनि हेर्नु होला, निकै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो भ्लगहरू आउनेवाला छ। अनि त्यही हो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक्क दबाइदिनु होला। अनि त्यसपछि चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला आफ्नो साथी रिलेटिभ्सहरूमा। अनि म यति भन्दै म चाहिँ आजको लागि चाहिँ बिदा हुन चाहन्छु। अन्टिल नेक्स्ट टाइम, सधैँ रहनुहोस् मस्त, चाहे होस् जस्तो अवस्था भन्दै ओके, बाई।